तिमी प्रेमको तिमी साधना, तिमी प्रेमको तिमी साधना, तिमी आराधना मेरो साम्ब शिव, तिमी आराधना मेरो साम्ब शिव। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। प्रियतम तिमी प्राणनाथ तिमी, प्रियतम तिमी प्राणनाथ तिमी, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम, मेरो कोटि प्रणाम।
हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमो नमः। सर्वारिष्टहरं सुखैकरमणं ध्यानास्पदं भक्तिदं स्मृत्या ब्रह्मपदप्रदं स्वरसदं प्रेमास्पदं शाश्वतम्। मेघश्यामशरीरमच्युतपदं पीताम्बरं सुन्दरं श्रीकृष्णं सततं व्रजामि शरणं। कायेन वाचा धिया साम्यं शाश्वतमप्रमेयमतलं ज्ञानैकगम्यमहरं कैलासाधिपति मृडं पशुपति पापापहं पवनम्। योगीन्द्रादिकसेव्यमेकमनघं ध्यानास्पदं सत्यदं वन्देऽहं शरणेश्वरं प्रियकरं शान्तं शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। बोल भक्तवत्सल भगवान को श्री शिव महापुराण को दुर्गदेव महाराज को केदारेश्वर विद्यालय परिवार को समस्त भक्तवृन्दहरूको
जय जय हो। जय जय हो। जय जय हो। जय जय हो। जय जय हो।
समस्त भक्तवृन्दहरूका पितृगणहरूको परम मंगलमय परात्पर करुणा वरुणालय भक्तवांछा कल्पनिधि सर्वेश्वर अखिलेश्वर भगवान कर्तुम अकर्तुम सर्वसमर्थ देवादिदेव महादेव उमा महेश्वर स्वरूप श्री शिव महापुराण। यो दिव्य शिव महापुराणको सुन्दर आयोजना गर्नुहुने केदारेश्वर माध्यमिक विद्यालय परिवारका समस्त पदाधिकारीजन, आफूले सकेको दानको आहुतिबाट यो दिव्य कार्यलाई भव्य र सभ्य बनाउनमा तन मन वचन र धनले सहयोगका हातहरू अग्रसर गर्नुहुने उदार मनका धनी प्रिय दानवीर दाताहरू, यज्ञमा वर्णित भई हृदयमा काम क्रोध लोभ मोह मद मात्सर्यको भावनालाई त्यागेर केवल उनै परमपिता परमेश्वरको आराधना गर्दै आयोजकको कार्य निर्विघ्नतापूर्वक समाप्ति होस्, यो ध्येयले भगवानको चरणमा शरण लिई आराधनारत रहनुहुने श्रद्धेय यज्ञमा वर्णित विप्रमण्डली, यो दिव्य श्री शिव पुराणका सुन्दर गाथाहरूलाई भक्ति संगीतमा परिणत गरी कर्णप्रिय र बोधगम्य बनाउनमा अत्यन्त कुशल प्रिय संगीत मण्डली, तथा भगवानको भक्तिमा समर्पित भएर आफ्ना पूर्वजहरूको उद्धार, भावी सन्ततिहरूको सुख शान्ति समृद्धि ऐश्वर्य अभिवृद्धिको कामना, आफ्नो जीवनमा स्वस्थ मस्त र तन्दुरुस्तको आशीर्वादको प्राप्ति र हृदयमा अविरल भगवानको चरणमा भक्ति प्राप्ति होस् भन्नेका निमित्त घरका अनेक कामकाजहरूलाई यथावत राखेर घरद्वारदेखि यो दिव्य शिव कथाको प्राङ्गणसम्म पाल्नुहुने समस्त श्रद्धालु भक्तिमती आमाहरू, भावमय बुवाहरू, भविष्यका कर्णधार रूपी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वम खलुमिदं ब्रह्म मान्दै यो दास कोटि कोटि नमन गर्दछ। आउनुहोस् प्यारे, जीवनका केही क्षण, जिन्दगीका केही पल भगवानको चरणमा समर्पित गरौँ। जीवनमा नजाने कहाँ कब कसरी पाप भयो थाहा छैन।
कई पाप जानी जानी हुन्छन् भने कई पाप अनजानमा हुने गर्छ। पराएको घरमा गएर भोजन गर्यौं, त्यसले दिएको भोजन इमान्दारीले कमाएको थियो या बेमानीले कमाएको थियो त्यो हामीलाई थाहा छैन, तर भोजन ग्रहण गर्यौं भने त्यसको दोष लाग्छ। मनुष्य स्वभावले कहीँ कसैका कुरा काट्यौं होला, ईर्ष्या, डाह, रिस, राग गर्यौं होला। हिँड्दै गर्दा नजाने कई कीट पतंगहरू पीडित भए होला। अनेक कारणवश कहीँ न कहीँ जान अनजानमा भूल भएको हुन सक्छ। ती सब गल्तीहरूलाई क्षमा गर्नको लागि भोलेनाथ तयार छन्, परन्तु भगवानको शरणमा जानु मात्र बाँकी छ। जीवनमा भएका पाप सन्तापहरूलाई समाप्त गर्नको लागि कलियुगको सर्वश्रेष्ठ उपाय हो भगवानको नाम। कलियुगमा भगवानको कीर्तन संकीर्तन नाम उच्चारण गान गर्यो भने सारा पापहरू समाप्त भएर जान्छ। पतितः स्खलितो भग्न सन्दष्ट स्तब्धाहत। भगवानको नाम चाहे जानेर लिनुहोस् चाहे अनजानमा लिनुहोस्, भगवानको नामले पाप सन्ताप समाप्त गर्नेछ। भगवानको नाम त बल्दै गरेको आगो हो प्यारे। आगोमा हात जानेर हाल्नु पोल्ने हो, अनजानमा हाल्नु नजानेर हाल्नु पोल्ने हो। यो भन्न पाइँदैन कि ए आगा मैले नजानी हालेको हो, हात नपोल्नु। आगो केही जान्नेवाला छैन, जानेर हाले पनि नजानेर हाले पनि आगोको धर्म जलाउनु। आगोको काम केवल जलाउनु। ठीक त्यसै प्रकार भगवानको नाम चाहे जानेर लिनुहोस् चाहे अनजानमा लिनुहोस्, भगवानको नाम जीवनमा एकचोटि पनि लिएछ भने जसरी आगोले महाराज सारा तृणपत्त घाँस, चाहे राम्रो हवन सामग्री होस् चाहे महाराज नराम्रो कुडा कर्कट होस्, आगोले सबलाई जलाइदिन्छ। ठिक त्यसै प्रकार भगवानको नामले चाहे पापी होस् चाहे धर्मात्मा होस्, सबका पापलाई महाराज भस्म गरिदिन्छ। त्यसैले पतितः स्खलितः भग्नः सन्दष्ट स्तब्धाहत। हिँड्दाखेरि होस्, लड्दाखेरि होस्, बोल्दाखेरि होस्, हाच्छिउँ आउँदाखेरि होस्, हर समय भगवानको नाम लिनुहोस्। भगवान शिवको दुई अक्षरको नाम छ, भगवान हरिको दुई अक्षरको नाम छ। हरिहर कुनै पनि भगवानको नाम लिनुहोस्, जीवनको महाराज नैया पार हुनेछ। यो जिन्दगीको दुखालयमा पुनरपि जननम पुनरपि मरणम, महाराज फेरि फेरि जन्मिनु पर्ने, फेरि फेरि आमाको गर्भमा रहेर अनेक कष्टहरू सहनु पर्ने छैन। यो संसारबाट सदाबहारको लागि मुक्ति मिलिनेछ। भगवानको नाम जीवनमा एकचोटि पनि लिएछ भने महाराज दुर्गति हुनेवाला छैन। दुर्गति कसको हुने हो थाहा छ? जिह्वान भक्ति भगवत गुण नामधेयम चेतस न स्मरति तत्चरणारविन्दम् कृष्णाय नो नमति यत् शिरये कदापि तानानयध्वमशतो कृत विष्णुकृत्यान्। जिन्दगीमा मनुष्य शरीर प्राप्त गरेर एक दिन पनि भगवानको मन्दिरमा गएर त्यो पापीले यदि टाउको निहुराएको छैन, भगवानको चरणमा शिर निहुराएको छैन भने त्यसको दुर्गति हुने हो।
मानिलिउँ उनलाई मन्दिर मिलेन, मन्दिरमा कहिले फूल अक्षत चढाउने अवसर मिलेन भने कहिले हिँड्दै गर्दा बाटोमा मन्दिरतर्फ चिप्लिएर लडेको भए पनि भगवानले प्रणाम गरेको सम्झिनेछन् और त्यो पापीको दुर्गति हुनेवाला छैन। यदि त्यो मन्दिर नजदिक गएर न प्रणाम गरेको छ, न त्यो तर्फ कहिले झुक्किएर लडेको पनि छैन भने चेतस न स्मरते, जीवनमा एकचोटि पनि यदि भगवानको नाम उसले हृदयमा लिएको भए, एकचोटि पनि भगवानको नाम स्मरण मात्र गरेको भए पनि त्यसको दुर्गति हुँदैन। यदि कसै पापीले हृदयमा पनि भगवानको नाम लिएन भने केवल यी आँखाले कहीँ जाँदै गर्दा, जसरी केदारेश्वरमा पुराण लागेको छ, यस्तै दिव्य देवालय आदिहरूमा गल्तीले पनि भगवानको दर्शन गरेको भए त्यसको दुर्गति हुनेवाला छैन। जुन पापीको जिब्रोले एकचोटि पनि भगवानको नाम लिएन, मनबाट एकचोटि पनि भगवानलाई स्मरण गरेन, एकचोटि पनि भगवानको चरणमा टाउको निहुराएर प्रणाम गरेन, यी हातले एकचोटि पनि भगवानलाई नमस्कार गरेन, यी खुट्टाले एकचोटि पनि भगवानको परिक्रमा गरेन भने, कानले एकचोटि पनि भगवानका कथा श्रवण गरेन भने, जुन पापीले जीवनमा कुनै पनि हालतमा भगवानको सेवा एक दिन पनि गर्न सकेको छैन, त्यस्ता अधम नीच पापीलाई मात्र महाराज नरकको गति हुने हो। एकचोटि पनि भगवानको नाम जीवनमा लिएछ भने सद्गति हुने। बोल भक्तवत्सल भगवानको
जय जय हो।
त्यसैले जीवनमा भगवानको नामको महिमा बहुत छ प्यारे। आउनुहोस् आनन्दसँग दिव्य भगवान नाम संकीर्तनमा सरिक बनौ। पुनः आजको सुन्दर शिव कथामा सरिक हुनेछौँ प्यारे। जुन भगवान शिवको सुन्दर कथा छ, त्यो दिव्य कथामा डुबुल्की लगाउनेछौँ। तन मन वचनलाई पवित्र तुल्याउनको लागि सुन्दर भक्ति संगीतमा आनन्दसँग सरिक बनौ। बोल भक्तवत्सल भगवानको
जय जय हो। ओम हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
प्रेम भावले दुईटै हातले तालीको सेवा गर्दै श्री हरि भगवानको
जय हो। वनमाले मुरली धारे गोवर्धन गिरिवर धारे। वनमाले मुरली धारे गोवर्धन गिरिवर धारे। नित नित कर माखन चोरी गोपी मन हारे। नित नित कर माखन चोरी गोपी मन हारे।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर
जय हो।
हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे गाओ रे गोकुल के प्यारे, आओ रे कान्हा रे रास रचाओ रे, आओ रे नाचो रे रास रचाओ रे, आओ रे गाओ रे धूम मचाओ रे, आओ रे नाचो रे रास रचाओ रे। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
बोल श्री हरि भगवान को
जय जय हो।
अब आउनुहोस्, उदार मन भएका र खुला हात भएका दानवीर दाताहरूको नामावली सरसर्ती वाचन गर्नुहुनेछ। तत्पश्चात हामीहरू कथामा सबैजनाहरू सरिक हुनेछौँ।
हजुर, पुरै उहाँलाई।
धन्यवाद।
अन गर्नु।
धन्यवाद गुरुज्यू। श्री शिवपुराण महायज्ञ ज्ञान महायज्ञमा दानदाताहरूको म नामावली वाचन गर्न गइराखेको छु। सम्पूर्ण दानदाताहरूको मनोकामना पूर्ण होस्, सोचेको र चिताएको पूर्ण होस्। अझै थप दानदाताहरूको नामावली पनि आउँदैछ। सबैमा चाहिँ जय होस् र म सुरु गर्छु।
जनक बहादुर चन्द र दशरथ चन्द धनपा नेनपा 3 ढडौन 2070, चन्द्री चन्द 150, खेमराज पन्त आचार्य 4000 ढडौन, पार्वती चन्द 150 ढडौन, दीपक चन्द पूर्व विद्यार्थी 390 ढडौन, लोकबहादुर चन्द पूर्व विद्यार्थी 155 ढडौन, खगेन्द्र बहादुर चन्द पूर्व विद्यार्थी 1111 ढडौन, सरस्वती चन्द 210 ढडौन, दीपक राम लुहार पूर्व विद्यार्थी 1590 धनचुली, उमेश रमेश चन्द पूर्व विद्यार्थी 5055 धनचुली फुलबारी, धीरेन्द्र बहादुर चन्द पूर्व विद्यार्थी 3125 पाटन धनचुली, केशवराज जोशी रामसिंह जोशी पूर्व विद्यार्थी 1111 पदमपुर पाटन, रामचन्द पूर्व विद्यार्थी 1155 कपर्त, वीरबहादुर चन्द 1055 कपर्त, डम्बर बहादुर चन्द 105 जमकट्टे, शिवदत्त पाण्डे 125 बलेत, दुर्गा प्रसाद भट्ट 125 धनखोला, लीला भट्ट 155 धनखोला। यसै गरी गणेश सिंह टेर सुनी 2021, महेश दत्त बडु पुजरा गाउँ 3200, सीता चन्द स्याडी 1120, दीपक राज बडु 1152 पूर्व विद्यार्थी, सुभाष भट्ट रौत गाउँ पूर्व विद्यार्थी 5555, दीपक राज जोशी धनचुली 2121, गणेश सिंह ठगुना धनचुली 3125, रमेश चन्द स्याडी 2525, मोहन चन्द स्याडी 1555, राजेन्द्र राम लुहार धनचुली 1500, सुनी चन्द धनचुली 1111, अबिन चन्द धनचुली 3155, कमलापति बडु धपोला 2505, भरत बहादुर चन्द धनचुली 1505, महेश बहादुर चन्द धनचुली 2015, दीपक बहादुर चन्द धनचुली 1055, राजेन्द्र बहादुर चन्द धनचुली 1005, शङ्कर दत्त बडु सुर्काल चोरा 805, दलबहादुर चन्द बगाउँ 5155, जीत बहादुर चन्द बगाउँ 2105, शेरबहादुर चन्द बगाउँ 3100, सीता चन्द बगाउँ 3100, नरबहादुर चन्द बगाउँ 3100, मानबहादुर चन्द धनचुली 505, मानसिक ठगुन्ना धनचुली 160, प्रेमसिंह बोहरा बगाउँ 3100, पार्वती चन्द धनचुली 1555, केशव सिंह धामी धनचुली, दानसिंह धामी 3100, गणेश बहादुर चन्द धनचुली 505, भरत बहादुर चन्द धनचुली 505, नरबहादुर चन्द धनचुली 3133, 3333, राजेन्द्र बहादुर चन्द स्याडी 2551, पुष्पा पाण्डे पनेरू स्याडी 2505, अम्बिका चन्द धनगढी 5555, अनिल भट्ट पूर्व विद्यार्थी 1111, कृष्णबहादुर चन्द बगाउँ 2121, लोकसिंह बोहरा दयाल गाउँ 1025। यसै गरी वीरेन्द्र जोशी धनचुली 2100, हेमराज पाण्डे भकर्त 2505, केशवराज पाण्डे स्याडी 4055, दीपक भट्ट धनचुली 1055, ईश्वरी बडु पुजरा गाउँ 1055, रमेश जोशी धनचुली 2505, धर्मराज बडु पुजरा गाउँ 3200, दल सिंह ठगुन्ना धनचुली 3125, कर्णबहादुर चन्द धनचुली 1025, जगदीश चन्द्र जोशी धनचुली 3350, धनबहादुर चन्द धनचुली 5500, भुवनदेव जोशी धनचुली 3500, मानबहादुर चन्द पटौडी 10,005, द्रौपदी चन्द दार्चुला पूर्व विद्यार्थी 1120, बलराम शर्मा मायाखर्क 1100, मनोरथ पाण्डे स्याडी 5125, सरस्वती चन्द स्याडी 3155, रामु टेलर स्याडी 210, नारायण बहादुर चन्द कपर्त 5155, मीरा बोहरा डडेलधुरा 2525, जयसिंह ठगुन्ना पूर्व विद्यार्थी 1111, मन्जु पाण्डे स्याडी 5005, हरजित सिंह ठगुन्ना धनचुली 2100, हर्कबहादुर ठगुन्ना धनचुली 3536, नारायण सिंह ठगुन्ना धनचुली 3150, जयबहादुर टेर सुनी 2525, वीरेन्द्रराज जोशी धनचुली 2155, राज जोशी धनचुली 2555, ताराचन्द ढणौन 2100, पूर्णदेव भट्ट दनपा 4 9 8 2125, उद्धवराज पाण्डे मेनपा 2 स्याडी 5525, मदन पाण्डे मेनपा 2 स्याडी 125, नारायण दत्त बडु दनपा 7 डोबरा 1120, कृष्णदत्त पाण्डे स्याडी 5660, गोविन्दराज पाण्डे भकर्त 5555, तारादत्त पाण्डे स्याडी 5125, धनसिंह ठगुन्ना धनचुली 3100, हर्कबहादुर चन्द मेनपा 4 तिताबाई 2500, मदन चन्द तिताबाई 505, दलबहादुर धामी मेनपा कार्यकारी 1055, खेमराज भण्डारी कपर्त 1100, पदम राम टेलर स्याडी 505, गोपाल दत्त बडु सुर्काल 820, यज्ञराज शर्मा मायखर्क 1025, भास्कर शर्मा मायखर्क 1100, गणेश दत्त जोशी सलेना 555, दीपक जोशी 125 सलेना, मोहन सिंह भाट सलेना 225, धनसिंह भाट सलेना 205, वीरेन्द्र टमाटा सलेना 2100, बिरादमाई सलेना 1100, प्रेमबहादुर चन्द सलेना 1125, वीरबहादुर चन्द सलेना 505, दामोदर जोशी सलेना 1100, देवबहादुर चन्द सलेना 525, नारायण बहादुर चन्द सलेना 3125, लोकराज जोशी सलेना 2125, देवसिंह भाट सलेना 5555, मदन राज बडु सुर्काल 525, धर्मानन्द बडु सुर्काल परिगाउँ 1125, जयबहादुर चन्द धनचुली 1125, विष्णा बडु कोइराली 505, मानबहादुर बोहरा देहीमाण्डौ 525, गौरी चन्द धनचुली 3125, रामसिंह ठगुन्ना मलेना 2100। धन्यवाद।
जोरदार ताली बजाइदिनु होला। उदार मन भएका र खुला हात भएका दानवीर दाताहरूले दिएको दानले सदैव उहाँहरूको घरमा सुख शान्ति समृद्धि ऐश्वर्य अभिवृद्धि बनिरहोस् भन्दै दानवीर दाताहरूको सम्मानमा एउटा सुन्दर भाका पस्किँदै अबको दिव्य कथामा हामी सबैजनाहरू सरी हुनेछौँ। बोल दानवीर दाताहरूको
जय जय हो।
हरि धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो।
ए धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो।
धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो।
सबैले एकचोटि दुईटै हात माथि गरेर दानवीर दाताहरूको
जय हो,
जय भोले।
अरे धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। अरे धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। धन सम्पत्ति छोडेर जाने हो, दान गरे साथैमा लाने हो। अरे दान गरे साथैमा लाने हो। अरे दान गरे साथैमा लाने हो।
हरि दान दिए हुनेछ राम्रो, हो कि होइन? हो भन्ने जतिले हात उठाउनुहोस् त। हरे दान दिए हुनेछ राम्रो, आफ्नै स्कुल हुने हो नि राम्रो। दान दिए हुनेछ राम्रो, आफ्नै स्कुल होइन र यो हाम्रो।
दान दिए हुनेछ राम्रो,
आफ्नै स्कुल होइन र यो हाम्रो। दान दिए हुनेछ राम्रो, आफ्नै स्कुल होइन र यो हाम्रो। सबैले दुईटै हात माथि उठाएर प्रेम भावले केदारेश्वर माध्यमिक विद्यालयको
जय जय हो।
दुईटै हात माथि उठाएर यो विद्यालयका समस्त विद्यार्थीहरूको, अभिभावक वर्गहरूको, शिक्षक वर्गहरूको, ल 1 2 3 4 केदारेश्वर विद्यालय परिवारको जय जयकार होस्।
दान दिए हुनेछ राम्रो, आफ्नै स्कुल होइन र यो हाम्रो। दान दिए हुनेछ राम्रो, आफ्नै स्कुल होइन र यो हाम्रो। दान दिए हुनेछ राम्रो, आफ्नै स्कुल होइन र यो हाम्रो। अरे दान दिए हुनेछ राम्रो, आफ्नै स्कुल होइन र यो हाम्रो। दान दिए हुनेछ राम्रो, आफ्नै स्कुल होइन र यो हाम्रो। अरे आफ्नै स्कुल होइन र यो हाम्रो। अरे आफ्नै स्कुल होइन र यो हाम्रो।
बोल भक्तवत्सल भगवान को
जय जय हो।
ब्रह्मन् विधि प्रजानाथ महाप्राज्ञ कृपा कर। श्रावितं शंकर यशः सती शंकर यो शुभ। ध्यान हिजो प्रसंग सुन्नुभयो महाराज।
दक्ष प्रजापति की पुत्री सती को विवाह भगवान शंकरसँग भयो। तर महाराज कुनै कारणवश यस्तो दुर्भाग्य भयो कि सतीले जवान अवस्थामा नै प्राण त्यागिदिए, जसको कारणले भगवान शंकरको वंश अगाडि बढेन। और भगवान सतीको वियोगमा सारा पृथ्वीमा भ्रमण गर्न थाले, पागलको भाँति उन्मत्त भएर महाराज शरीरको सोधबोध हराएर सारा पृथ्वीका गुफा कन्धरा दर दर भट्किन थाले। प्यारे, 88,000 ऋषिहरूले सूतजी महाराजलाई भन्नुभयो, गुरुदेव कथा त बहुत सुन्दर सुनाउनु भयो, हजुरको मुखारविन्दबाट सुनेको कथा त यस्तो लागिरहेको छ कि गुरुदेव एक क्षण पनि यो कथाबाट महाराज मन कहीँ नटुटोस्। तर गुरुदेव हजुरको मुखारविन्दबाट निस्केका यी दिव्य अमृत रूपी वाणीहरू जति आइरहेका छन् यिनी सुनेर हाम्रा कान अब तृप्त छन्, तृप्त भइरहेका छैन, और सुन्न चाहन्छ। महाराज हजुरले जुन कथा सुनाउनु भयो यो कथामा बहुत आश्चर्य छ। आश्चर्य यो छ कि महाराज संसारको सृष्टि गर्ने वाला परमात्मा कालका महाकाल भगवान, जुन भगवानको भयले काल पनि थरथर भएर भयभीत हुन्छ, जुन भगवानले अकाल मृत्युलाई टारेर महाकालले महाराज कसैको मृत्यु आइरहेको भए पनि त्यो मृत्युलाई टारिदिन्छ। भला त्यस्ता कर्तुम अकर्तुम सर्वसमर्थ भगवान शंकरले आफ्नी पत्नीको देह त्याग हुने बेला आफ्नो पत्नीको रक्षा गर्न सक्नु भए? मृत शरीरलाई महाराज वियोगमा काँधमा बोकेर पृथ्वीमा भट्किनु भन्दा दुनियाँलाई आयु दिने, दुनियाँ संसारको सृष्टि गर्ने वाला, अर्कालाई महाराज अकाल मृत्युबाट बचाउने वाला परमात्मा शंकरले आफ्नी अर्धाङ्गिनी सतीको रक्षा गर्न सकेन। यो बडा आश्चर्य कथा सुनाउनु भयो महाराज। साक्षात भगवानले जुन संहारकर्ता महाराज, जुन भगवानको दृष्टिको बिना कसैको मृत्यु सम्भव छैन, भगवान शंकरले चाहेन भने कोही पनि यो संसारमा मर्नेवाला छैन। मृत्युका परम देवता, अधिदेवता, सृष्टिकर्ता, पालनकर्ता भगवान देवाधिदेव महादेव, कालका महाकाल प्रभु, अर्काको सारा आयु बढाउन सक्ने, थप्ने, अर्कालाई नयाँ आयु प्रदान गर्ने वाला, मरेकोलाई पनि पुनः जीवित गर्ने विद्या मृत सञ्जीवनी विद्या भगवान शंकरसँग छ। जुन भगवान शंकरको तपस्या गरेर महाराज गुरु शुक्राचार्यले मरेका सारा राक्षसहरूलाई पुनः जीवित गरिदिएका थिए। मरेका व्यक्तिलाई पुनः जीवित गर्ने सामर्थ्य भएको मृत सञ्जीवनी विद्याका स्वामी शंकर आज आफ्नी पत्नीको लास काँधमा बोकेर दर दर भट्किरहेका छन्। यो कस्तो भगवान हो महाराज? कसरी विश्वास गरौँ कि भगवानले दुनियाँको काललाई महाराज अलग गर्न सक्छन्? कसरी विश्वास गरौँ कि महाराज भगवानले संसारलाई अभय प्रदान गर्ने हो? ननु जायते शंका, हृदयमा नेक शंका थोरै छ महाराज। हुन त भगवानमा शंका गर्नु हुँदैन, भगवानलाई अत्यधिक जान्ने इच्छा गर्नु ठिक होइन, भगवानलाई त मान्ने हो। तर पनि गुरुदेव नजाने मनमा यो जिज्ञासा आइरहेको छ। अरे प्रश्न गर्ने वाला त अनेक प्रश्न गर्न सक्छन्। कसैले परमात्मामाथि प्रश्न गरिदियो भने हामी भक्तहरू के जवाब दिउँ? त्यसैले महाराज कृपा गरेर बताउनुहोस्। ब्रह्मन् विधे प्रजानाथ महाप्राज्ञ कृपा कर। हे महान प्राज्ञ ज्ञानी, हे सूतजी, कृपा कर, कृपा गरेर बताउनुहोस्। विधेह, विधिका महाराज विधाता शंकरको यो कुन लीला हो? श्रावितम शंकर यशः सती शंकर यो शुभ। सती और शंकरको वियोगलाई त सुनाउनु भयो, तर त्यो वियोग किन भएको थियो यो सुनाउनु भएन। सूतजी महाराजले भन्नुभयो, ऋषिवर सुन, यो संसारमा जति पनि घटना हुन्छन् नि, कुनै न कुनै कारण नभइकन घटना घटित हुँदैन, केही न केही कारण हुन्छ। कारण बिना कार्य सम्भावित हुँदैन। सतीको देह त्यागमा एउटा कारण छ। महाराज, सतीको देह त्यागमा कारण के छ? विस्तारपूर्वक बताउनुहोस्। सूतजी महाराजले भन्नुभयो, ऋषिवर सुन, यही कथा एक दिन ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको हो। सती शिवचरित्रं च शृणोमि प्रेमतो मुने। भगवान शंकरको र सतीको चरित्र सुन ध्यानले, विस्तारपूर्वक सुनाउँछु। महाराज, एक समयको कुरा हो। एकस्मिन् समये रुद्रः सत्या त्रिभवगो भवः वृषमारुह्य पर्यटत् रसां लीला विशारदः। एक दिनको कुरा हो प्यारे, भगवान शंकरले सतीसँग विवाह गरिसकेपछि सतीसँग विहार गर्नको लागि, सतीको इच्छा पूर्तिको लागि भनेर सतीलाई कैलाश मार्गबाट बाहिर लगेर जंगलका महाराज अनेक गुफा कन्धराहरूमा, अनेक ऋषि महर्षिहरूका आश्रमहरू, अनेक तीर्थहरूका दिव्य दिव्य तीर्थस्थलहरू, भगवानका अनेक दिव्य दिव्य मठ मन्दिर देवालयहरूको दर्शन गराइरहेका थिए। सतीलाई भगवान शंकरले सारा विश्व ब्रह्माण्डको दर्शन गराइरहेका थिए। हेर सती, यो सारा संसार हो, यो संसारलाई जान्नुपर्छ, हिँड संसारमा जाउँ और त्यही घनघोर जंगलहरूमा गएर विहार गरौँ और जीवनको आनन्द लिउँ। यो सोचेर भगवान सतीलाई लिएर कैलाशबाट सीधा जंगल हुँदै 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 अनेक तीर्थ देवालय आदि हुँदै महाराज घनघोर निर्जन जंगलतर्फ प्रविष्ट भए। जहाँ प्यारे घनघोर जंगलतर्फ प्रविष्ट भए, जाँदै जाँदै गर्दा एक जंगलमा अचानक महाराज सतीको कानमा एउटा आवाज गयो। आवाज के आयो महाराज? हा सीतेति प्रोच्चरन्तं विरहाविष्टमानस। हाय मेरी सीता, हाय सीते, हाय सीते, हाय सीते, तिमी बिना मैले यो जीवन कसरी राख्ने होला? राजा जनकलाई मैले वचन दिएको हो। हाय सीते, कहिल्यै पनि अयोध्यामा हजारौं कष्ट भए पनि रामले सहनेछ, कहिल्यै पनि सीतालाई महाराज कष्ट हुने दिने छैन। राजघरमा बसेकी सीता आज जंगलमा दरदर भट्किँदै थिए। जंगलमा भट्किँदै गर्दा पनि नजाने एक अभागा महाराज कुन पापी राक्षसीले मेरी सीताको हरण गरेर लगेछ। यदि जनक मेरो सामने आएर मेरी छोरी कहाँ छ राम भन्यो भने जनकका कलेजीकी टुक्रा उनकी छोरी द्विजदेव ब्राह्मणको सामने प्रत्यक्ष महाराज प्रतिज्ञा लिएर ल्याएको हो। आजदेखि सीता मेरी भई, यिनको सारा रक्षा र सुरक्षा मेरो जिम्मा हो। यो सो महाराज भनेर भरि सभामा जनकपुर मिथिला नगरीबाट स्वयंवर गरेर मैले सीतालाई ल्याएँ।
राजघरमा बसाउन सकिन, महाभागीले वनवास आउनु पर्यो। वनवासमा आएर पनि मैले मेरी पत्नीको रक्षा गर्न सकिन, एक राक्षसीले आएर हरण गरेर लग्यो। हाय सीते, हाय मेरा प्रिय भाइ लक्ष्मण, अब मैले फर्केर के लगेर जाने हो? 14 वर्ष पश्चात फर्किनु पर्ने हो अयोध्या। फर्किँदाखेरि मैले मेरी माता कौशल्यालाई मैले के जवाब दिने हो? अरे लक्ष्मण, यो मेरो जीवनमा के भयो? हाय सीते, तिमी कहाँ छौ? भगवान शंकर और सती पारीको जंगलबाट आउँदै थिए। सतीले जब महाराज सीताको आवाज सुनिन्, एक पुरुष कोही महाराज मान लिनुहोस् कि कोही कामी पुरुष, लौकिक पुरुष आफ्नी स्त्रीलाई महाराज विरह कातर भएर पुकारिरहेको छ। सतीले तुरन्त भगवान शंकरलाई भनिन्, प्रभु एकछिन रोकिनुहोस्। भगवानले भने, देवी जंगलमा धेरै एक ठाउँमा रोक्नु हुँदैन, बाघ भालु हात्ती गैडा आदिहरू आउन सक्छन्, कहीँबाट पनि महाराज दोबा लागेर बसेका हुन सक्छन्, त्यसैले जंगलमा त हिँडिरहने हो, कसैको निशाना नलागोस्। सतीले भने, न न न पतिदेव रोक्नुहोस्। भगवानले भने, अरे सती के भयो, किन रोक्ने? सतीले भने नि, यो जंगलमा महाराज एक पुरुष कोही रोइरहेको छ आफ्नी स्त्रीको। हाँ अहिले खुल्यो के हो? यो बन्द थियो क्या हो? बन्द थियो महाराज। तो अब यो गयो। अत्रागत्य दण्डकारण्यं पर्यटन सागराम्बर। महाराज पतिदेव, यो जंगलमा नजाने को हो जो एक पुरुष स्त्रीको वियोगमा रोइरहेको छ? यो जंगलमा कहाँबाट आएछ? दर्शयन् तत्र गाम शोभाम सत्यै सत्यपण प्रभु। सत्य सत्य बताउनुहोस् प्रभु, आखिर यो जंगलमा सीता सीता पुकार्ने वाला को हो? और पतिदेव हामी कहाँ आएका हौं यो पनि भन्नुहोस्। भगवान शंकरले भन्नुभयो, सती सुन, हामी अहिले दण्डकारण्य नाम गरेको जंगलमा छौं। सीताको वियोगमा जो महाराज सीतालाई पुकारिरहेका छन् वो कोही साधारण पुरुष होइनन् सती। सूर्यवंशोद्भवं वीरं भूपं दशरथात्मज। साक्षात सूर्यवंशमा उत्पन्न महाराज वीर पुरुष भूपति पृथ्वीका राजा दशरथका महाराज पुत्र हो। दशरथ पुत्र उरी राम। भरताग्रजमानन्द रहितं विगत प्रभ। यस्तो भावमा बगेको टाइममा मोनिटर किन बोलेन यार, गया हो। हेर्दै गर्नुहोस्।
आनन्द रहितं विगत प्रभ। महाराज, साक्षात सूर्यवंशमा उत्पन्न राजा दशरथका पुत्र भरत जस्ता भाइका अग्रज पूर्ण कामो वराधीनं प्राणवत्समुदाहर। साक्षात महाराज पूर्ण काम वर प्रदान करने वाला साक्षात जगत का महाराज स्वामी भूपति जगत पिता प्रभो साक्षात हरि हुन्। रामं भ्रमन्तं विपिने सलक्ष्मणमुदारधि। साक्षात महाराज भगवान राम और लक्ष्मण हुन् जो दण्डकारण्य जंगलमा भ्रमण गरिरहेका छन्। सतीले भनिन्, पतिदेव, देव देव परब्रह्म सर्वेश परमेश्वर। एकतर्फ हजुर भनिरहनु भएको छ राम भगवान हुन्, रामो विग्रहवान धर्म, साक्षात धर्मावतार भगवान नारायणका 16 कला सम्पन्न साक्षात भगवान हुन्। और महाराज हजुरले भनेको पतिदेव भगवान हुन् जस्तो मलाई लागिरहेको छैन। भगवानले भने किन सती? सतीले भनिन्, प्रभु काविमौ पुरुषौ नाथ विरह व्याकुलावृत्ति। यिन तो महाराज एक संसारका सांसारिक पुरुषको जसरी जंगलमा दर दर भट्केर एक स्त्रीको लागि रोइरहेका छन्, साक्षात परब्रह्म भगवान कहीँ आफू एक स्त्रीको लागि रोला? अरे जुन भगवान हुन् त्यसको त यो संसारमा कोही छैन। मान्यो भने सब उसकै हुन्, मानेन भने कोही पनि उसको होइन। महाराज वो त साक्षात जगतपति हुन्। महाराज केवल एक आफ्नी पत्नीको लागि यति वियोग, जो केवल आफ्नो लागि वियोग गरोस्, अर्काको लागि वियोग नगरोस्, दुःखमा दुखी होस्, त्यो भगवान हुन सक्दैन। इति मे संशयं स्वामिन् शंकर छेतुमर्हसि। हे प्रभु, हे पतिदेव, मेरो यो शङ्कालाई समाधान गरिदिनुहोस्। भगवानले भन्नुभयो, शृणु देवी, सुन देवी, साक्षात जो भगवान राम छन् यिनी नारायणका 16 कला सम्पन्न भगवानका दिव्य अंशावतार हुन् और पूर्ण रूपमा अवतरित हुन्। और जो कान्छा पछाडि घुमिरहेका छन् यी साक्षात शेषनागका अवतार लक्ष्मण हुन्। जंगलमा भट्किरहेका छन्। सतीले भनिन् विश्वास भइरहेको छैन, यिनी साक्षात भगवान हुन् कि होइनन्, म यसरी पत्याउने वाली छैन, स्वयं म परीक्षा लिने हुँ। भगवानले भने स्वयं राम परीक्षां हि कुरु तत्र स्वया धिया। यदि मेरो कुरा विश्वास भइरहेको छैन भने देवी तिमी रामको परीक्षा ल्याऊ, तिम्रो शङ्काको समाधान स्वयं हुनेछ। भगवान शंकर महाराज गुफामा सन्ध्या वन्दन गर्नको लागि गए। यता सतीले विचार गरिन् कि यो राम भगवान हुन सक्दैन, यदि भगवान हो भने मेरो परीक्षामा पास हुनुपर्छ। सतीले महाराज तुरन्त कुर्याम परीक्षां स कथम रामस्य वनचारिण, रामको परीक्षा अब कसरी लिने सतीले विचार गरे। परीक्षा लिनको लागि जस्तै सती तयार भए, महाराज सतीको मनमा ख्याल आयो, हो राम जंगलमा किन रोइरहेका छन्? पत्नीको लागि, पत्नीको वियोगमा रोइरहेका छन्। अरे यिनकै पत्नीको रूप धारण गरेर जान्छौँ, यदि साँच्चै भगवान भए चिन्नेछ, लौकिक कोही पुरुष भए भने केही थाहा पाउने वाला छैन, यसैबाट थाहा हुन्छ कि यो भगवान हो कि होइन।
तुरन्त महाराज सतीले सीता रूपम अहम धृत्वा गच्छेयं राम सन्निधौ। सीता जगत जननी माताको रूप धारण गरेर जस्तै सती भगवान रामको परीक्षा लिनको लागि गए, ये आगम तत्परीक्षार्थम सती मोह परायणा। मोहबाट ग्रसित भएकी सती भगवान रामको परीक्षा लिनको लागि रामकी अर्धाङ्गिनी जगत जननी सीताको स्वरूप धारण गरेर सती रामको परीक्षा लिनको लागि निक्लिछिन्। जहाँ निक्लिन्, जुन जंगलमा भगवान महाराज दण्डकारण्यको कुटियाको बाहिर बसेर पर्णकुटीको बाहिर टकटकी लगाएर दक्षिण दिशातर्फ हेरिरहेका थिए। हाय मेरी सीता कहाँ होली, कुन पापीले लगेर गयो होला? संसारमा एक पत्नीको रक्षा गर्न नसक्ने वालाले अयोध्याका प्रजाको रक्षा के गर्ला? ठिकै हो, मेरी सौतेली माता कैकेयीले वनवास दिइन्, बढिया गरिन्। मैले आज पत्नीको त रक्षा गर्न सकिन भने प्रजाजनको मैले के रक्षा गर्थे होला? हाय सीते, हाय सीते। सीतालाई पुकारिरहेका थिए महाराज। सीताको रूप धारण गरेकी सती टपलक्क महाराज रामको अगाडि उभे। जहाँ सीताको रूप धारण गरेकी सतीलाई भगवान रामले हेरे, ओरे राम राम, यो मेरो सामने को आइन्? भगवान राम त महाराज अन्तर्यामी हुन्, त्रिकालदर्शी। तुरन्त महाराज ध्यानले हेरे, ओरे राम राम, मेरा स्वामी देवाधिदेव, मेरा पूज्य भगवान शंकर, जसको पूजा मैले महाराज सृष्टिको आरम्भमा गरेको थिएँ, त्यस्ता मेरा पूज्य महाराज भगवान की अर्धाङ्गिनी सीता, ओरे यिनी त जगत की माता हुन्, मेरी पनि माता हुन्। ओरे राम राम। तुरन्त भगवान राम दौडी दौडी गए। नत्वा वोचद रघुद्वः, चरणमा महाराज गिडगिडाए। भगवान हात जोडेर टाउको खुट्टामा राखेर भगवान रामले भने, प्रेमतस्त्वं सती ब्रूहि क्व शम्भुस्ते नमो गतः। हरि हरि जगत जननी, हे सबकी माता, मेरी पनि हे पूज्य माता, मेरा आराध्य देव भगवान, मेरा इष्ट शंकर, शम्भुस्ते कुतः, भगवान शंकर कहाँ छन्? शंकर सहित हजुरलाई प्रणाम छ। हरि देवी, एकाकी विपिने कस्मात् आगता पतिना बिना। संसारमा नारीले पति बिना एक्लै घरबाट बाहिर एक कदम पनि जानु हुँदैन। हरे माते, हजुर भगवान बिना एक्लै यहाँ कसरी आउनुभयो, किन आउनुभयो? हरे जननी, त्यक्त्वा स्वरूपं कस्मात् ते धृतं रूपमिदं सती। आफ्नो वास्तविक सतीको रूपलाई छोडेर यो रूप धारण किन गरेकी हौ हे माते, बताइदिनु हौ। ब्रूहि तत्कारणं देवी कृपां कृत्वा ममोपरि। सायद मेरो कृपा, ममाथि कृपा गर्नको लागि नै हजुरको आगमन भएको हो आमा। भन्नु, हजुरले आफ्नो रूप छोडेर सीताको रूप धारण किन गर्नु भएको? भगवान शंकरलाई महाराज बार बार पुकार्न थाले, राम हाय प्रभु, हे भगवान, हजुरले केवल माता पठाउनु भयो, आफू आउनु भएन प्रभु। ठीक ठीक मेरा जीवनमा आएका संकटलाई हर्नेवाला शंकर अब आउँदै होलान्। ओरे ओरे मैले दर्शन पाउने भए प्रभु। अयोध्यामा भएको भए यस्ता दिव्य भगवान ऋषि महर्षिको दर्शन म अभागा कहाँ पाउँथे? अरे त्यही भएर त वनवास आएको हुँ प्रभु, यी दिव्य छटाहरूको दर्शन गर्न पाउला। क्व शम्भुस्ते गतः। अरे माते, जाऊ छिटो भगवानलाई बोलाऊ, ताकि भगवानलाई प्रणाम गरेर मेरा जीवनका दुःख केही कम होला। सतीले महाराज टाउको तल गरिन्, टाउको उठाएर हेर्न समेत सकिनन्। यति निन्दनीय कर्म गरेकी थिइन्, जहाँ महाराज रामकी पत्नीको रूप बनाएर गइन्, तर भगवान रामले माता भनेर पुजे महाराज। सती महाराज खुब लज्जित भइन्, तुरन्त त्यहाँबाट फर्किन्। भगवान शंकर ध्यान मग्न थिए। सती दुखी भई।
भगवान शंकरले भन्नुभयो, के भयो सती, रामको परीक्षा लियो, भगवान पास भए कि भएन? सतीले भनिन्, प्रभु वास्तवमा भगवान त पूर्ण ब्रह्म रहेछ, भूल मबाट भयो। भगवान शंकरले भन्नुभयो, सती तिमीले भगवानको परीक्षा कसरी लियौ, मलाई पनि त बताऊ। सतीले भनिन्, प्रभु मैले उनकी अर्धाङ्गिनी सीताको रूप धारण गरेर गए, उनले थाहा पाइदिए। शंकरले भने, राम राम, हे दुष्टा सती, भगवान रामकी अर्धाङ्गिनीको रूप धारण गरेर गयो, भगवान मेरा आराध्य देव हुन्, रामको चरणको रजको पूजा गरेर मैले जलपान गर्ने गर्छु, सीता मेरी माता हुन्, तिमीले मेरी पत्नी भएर मेरी आमाको रूप धारण गरेर भगवानकोमा गयो। और भगवानले के भने? अवश्य भगवानले तिम्रो पूजा गरे होलान्। जुन दुष्ट स्त्रीले आफ्नो रूप बदलेर महाराज अर्काकोमा गए, है सती, रूप बदल्ने वाले नारीलाई महाराज हाम्रो शास्त्रमा ठिक मानेको छैन। देवी, शास्त्रले भन्छ रूप बदलेर अर्को पुरुषकोमा जाने नारीलाई तत्काल छोडिदिनुपर्छ। तर तिम्रा पितालाई मैले वचन दिएको हो, कुनै परिस्थिति आए पनि छोड्ने छैन। तर पतिलाई एक अधिकार छ, के? यदि पत्नीको महाराज कुनै कर्म ठिक भएन भने पतिले प्रेम गर्न छोडिदिनेछ, यो अधिकार पतिमा निहित छ। आजदेखि सती तिमीले जुन कर्म गर्यौ त्यो कर्मको फलको कारण एउटै हुनेछ। के? कुर्याम चेत दक्षजायाम हि स्नेहम पूर्वम यथा महान। आजसम्म जुन पत्नी भावले तिमी माथि प्रेम थियो, आज त तिमीले मेरो आमाको रूप धारण गरेकी रहेछौ। आजको दिनदेखि सती मेरी पत्नीको भावबाट समाप्त भई नस्य मम पणः शुद्धो लोकलीलानुसारिणः। आजदेखि तिमी मेरी पत्नी भएनौ। बस पति पत्नीको सम्बन्ध खतम और सब सुख तिमीलाई मेरो कैलाश सदैव खुला रहनेछ, आनन्दसँग बस्नु। तर अब पति पत्नीको नाता सिद्धियो आजको दिनदेखि। यति निन्दनीय कर्म गर्यो, परीक्षा लिनको लागि अरू उपाय थिएन। दुःखमा परेको व्यक्तिलाई सुख दिन छोडेर झन अरू दुःख बढाउनको लागि उनकी पत्नीको रूप धारण गर्यो। एक दुखी व्यक्तिलाई महाराज झन दुखी बनाइदियो। तिमीले परीक्षा लिएको भएन, यो त भगवान रामलाई गएर महाराज गिज्याएको भयो, उनको दुःखलाई उपहास गरेको भयो। तिमीले भगवानको दुःखलाई उपहास गर्यौ। जाओ, जिन्दगीभरि तिम्रो जीवनको सुखको उपहास हुनेछ। विवाहित नारी सौभाग्यशाली नारी भएर पनि पतिको सुखबाट वञ्चित हुनेछ आजको दिनदेखि। यो निन्दनीय कर्म गर्यो, परन्तु धन्य हो भगवान। सकभर भगवान रामले वही श्राप दिइदिनु पर्ने, तर धन्य हो भगवान त करुणानिधि हुन्। हाय राम, अब म कसरी भगवानको दर्शन गर्न जाउँ? भगवानले के सोचे होला नि, यो शंकरले लगाए होला सोचे होला नि कि नजाने के सोचे होला। शंकरले भने, नाना, भगवान त अन्तर्यामी हुन्, भगवान रामले कदाचित त्यसो सोचेनन् होला, यो स्त्री स्वभावले आएकी हो सोचे होला, और यो स्त्रीलाई यदि मैले राख्यो भने भगवान के सोच्ला? त्यसैले अब कदापि छैन। देवी, म जंगलमै बस्नेछु, तिमी कैलाश जाऊ, घरमा तिम्रो अधिकार छ, तर अब पतिमा अधिकार छैन। केवल सम्पत्तिमा अधिकार छ, अब पतिमा अधिकार छैन। जाऊ यहाँबाट। सर्वं बुबोध हेतुम त प्रियत्यागमयम मुने। सती बहुत रुन थाली।
जुन पतिलाई प्राण प्रिय मान्ने वाली सती, आफ्ना पति बिना एक क्षण पनि नरहने वाली महाराज सती अब पतिको प्रेम बिना कसरी रहने? एक स्त्रीले आफ्नो जन्म घर छोडेर आउँछ, केवल पतिको प्रेमको लागि आउँछ। यदि पराए घर बसेर त्यही पतिको प्रेम मिलेन भने त्यो नारीको जीवन के हुने? सर्वस्व छोडेर जन्म दिने माता पिता आदि जन्म घर छोडेर पराए घर आउनुको मतलब एउटै कारण हो, पतिको प्रेम हो। यदि त्यही पतिको प्रेम पनि मिलेन भने त्यो नारीले जीवन जिएर के गर्ने? सतीले भने पतिदेव क्षमा गरिदिनुहोस्। भगवानले भने मेरो सामने एक क्षण पनि रोक्न पाउँदैन। क्षमा गर्ने योग्य पाप होइन, सब गल्ती क्षमा गर्ने योग्य हुँदैनन् सती। परीक्षा लिनुभन्दा पूर्व तिमीले मलाई सोध्नु पर्थ्यो। तिमीले आफ्ना पतिको आज्ञा बिना गएर कसैको परीक्षा लियौ? पतिको आज्ञामा नचलिने वाली नारीको कदापि कल्याण हुँदैन। तिम्रो पनि भविष्य न त तो भद्रम भविष्यति, तिम्रो पनि कल्याण हुनेवाला छैन। जाऊ। नारीले पति रहँदा रहँदै पतिलाई नसोधिकन कुनै कर्म गर्नु हुँदैन, जसको परिणाम यो हुने। तिमीले आफैले निर्णय गरेकी हौ, यसपछिको निर्णय पनि तिमीले आफै गर्नुपर्छ। सती बहुत महाराज पीडित भई। तयोर वियोगो सम्भाव्य सम्भवे इच्छया तयो। सतीले सोचिन् कि अब मैले यो शरीर राखेर काम छैन, जुन शरीरलाई भगवानको प्रेम छैन, जुन देहलाई देखेर महाराज पतिको प्रेम प्राप्त हुँदैन, त्यो देह राखेर बेकार हो यो संसार। मैले आज मेरा पतिको अपमान गरेछु, बेकार गरेछु। पतिको प्रेमको बिना जीवन जिउनु भन्दा मर्नु श्रेष्ठ। तर यदि पतिले यो महाराज मलाई प्रेम गरेनन् यो भनेर म मरे भने मेरा पतिको बदनाम हुने। शंकरको कारणले सती मरी। दुनियाँ मेरा पतिलाई दोषी मान्ने हुन्, परन्तु मेरा पति त महाराज निर्दोष हुन्, यो कसले थाहा पाउने? भित्रको कहानी बाहिर कोही बुझ्नेवाला छैन। सतीले भनिन् म घरमा मर्न सक्दिनँ, अब के गर्ने? सतीले विचार गरिन्, हाँ नारीको लागि घर यदि भएन भने सुख दुःखको लागि भारी बिछाउने घर महाराज माइत हुन्छ। सतीले भनिन् पतिलाई दोषी बनाउनु भन्दा मेरा माइती पितालाई दोषी बनाइदिन्छ। यो सोचेर सतीले महाराज आफ्ना पिताको बुद्धिलाई भ्रमित गरिदिए, भगवान शंकरको अपमान गर्न लगाइदिए। जहाँ भरि सभामा भगवान शंकरको अपमान भयो त्यो सभामा सती गइन्। महाराज भगवान शंकरलाई नै महान मानेर सतीले आफ्ना पितालाई दोष देखाउँदै दोष लगाउँदै कनखलको यज्ञमा महाराज प्राण त्यागेकी हुन्। बोल दिव्य सती चरित्रको। त्यही भएर भगवान शंकरले सतीको रक्षा गर्नुभयो, किनकि सतीले आफै गल्ती गरेको हुनाले, आफैले यसरी प्राण त्याग्ने विधि रचेकी हुनाले। और सतीले भनेकी थिइन्, प्रभु अब मैले हजुरलाई कसरी पाउने हो? भगवानले भने यो देहबाट होइन, जुन देहले भगवान रामको परीक्षा लिएको छ, यदि मलाई नै पाउने भए अर्को देह चाहिन्छ। सतीले भने यो देह त्यागेर अर्को देह लिएर हजुरकी अर्धाङ्गिनी बनिनेछ। त्यसैले सतीले दक्षको यज्ञमा प्राण त्यागेकी हुन्। दक्षको बुद्धि भ्रमित गराएर सतीले महाराज शंकरको अपमान गराएर महाराज सतीले प्राण त्यागेकी हुन्। यसमा दोषी कोही छैनन्।
सतीले भगवान रामको परीक्षा लिएको हुनाले आफूले गरेका कर्मको फल आफैले भोग्नु पर्ने हुनाले स्वयं सतीले आफ्नो प्राण महाराज योगाग्निमा समाप्त गरेकी हुन्। त्यसैले अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। जीवनमा गरेका कर्मको फल सबले भोग्नुपर्छ प्यारे। सतीले समेत महाराज कर्म ठिक गरेनन्, जसको कारण प्राण त्याग्नु पर्यो। ए आयो ल।
शिवशङ्कर भोलेनाथ अरे बाटैमा पार्वतीको दर्शन भयो।
महाराज, जीवनमा कहिल्यै पनि त्यही भएर खराब कर्म गर्नु हुँदैन।
थोरै घटाउनु।
यदि जीवनमा खराब कर्म भएछन् भने भगवान की पत्नी जगत जननी सतीले समेत महाराज क्षमा पाइनन्, कर्मको फल भोग्नु पर्यो। सतीले कर्मको फल किन भोग्नु पर्यो? साक्षात भगवान साथमा भएर भगवानलाई एक वचन सोधिनन् कि के गरौँ। भगवानले भनेका वचनको विश्वास गरिनन्, राम हुन् भन्ने विश्वास गरेकी भए यो हुनै थिएन। भगवानमा विश्वास नगरेकी हुनाले सतीले देह त्याग्नु पर्यो। त्यसैले जीवनमा महाराज भगवानप्रति अठोट विश्वास राख्नुपर्छ। भगवानलाई ज्यादा जान्ने कोसिस नगर्नु, भगवानलाई त जति सक्यो मान्ने कोसिस गर्नु। अरे भाइ, हामी त सिधै एक दिन मन्दिरमा गयो भने कहाँ छन् भगवान, देखा कसा छन् भन्छौँ। यति छिटाइ देखिने चिज थोडी न महाराज। पहिला त भगवानलाई मान्ने हो, सिधै जान्ने होइन। एक विद्यार्थीले यदि विद्या अध्ययन गर्नु छ भने पहिला जान्ने होइन, मान्नुपर्छ। ध्यानले सुन्नुहोला, त्यो झाँकी यहीँ आउने हो, उता नहेर्नुहोला। झाँकी रूपमा हल्ला नगर्नुहोला, उता गएर भनिदिनु त ल, यी हल्ला गर्नेलाई बाहिर पठाइदिनु। महाराज, एक विद्यार्थीले विद्या अध्ययन गर्नु छ भने पहिला जान्ने होइन, मान्ने हो। कसरी थाहा छ? पहिला महाराज क यस्तो माथिबाट घुमाउने, डन्डा तान्ने, तल महाराज कुमडे लट्ठी लगाउने, यो बच्चाले मान्नै पर्छ। हामीले जे भन्यौँ त्यही मान्नुपर्ने। उसले अह क यस्तो कहाँ हुन्छ, क त सिधै ठाडो हुन्छ भनेर हुँदैन महाराज। पहिला त गुरुले क यस्तो हुन्छ भन्यो भने त्यस्तै मान्नुपर्ने हो, आँखा बन्द गरेर मान्नुपर्ने। त्यसले मान्यो भने मात्र त्यो जान्ने हो क यस्तो हो भनेर। नमान्दासम्म वो जान्नेवाला छैन। नमानिकन जान्न खोज्यो भने त्यो जिन्दगीमा जान्नै सक्दैन। त्यसैले भगवानलाई पहिला जान्ने होइन, कस्तो छ छोडिदिनुहोस्। भगवानलाई त महाराज जस्तो सुकै होस् मान्ने हो, जस्तो छ भगवानलाई मान्नुहोस्, एक दिन त्यसैमा भगवान आउनेछ, त्यसैबाट गति हुनेछ। जान्ने प्रयत्नमा नजाने 84 लाख योनिमा महाराज जान्नै खोजेर यहाँसम्म आएका हौँ। मानेको भइदिएको भए त यो गति हुनै थिएन। अहिलेसम्म भगवानको धाममा हुन्थ्यौँ होला। यो कलियुगको प्राणी आफूलाई बडा ज्ञानी सम्झेर जान्न खोज्छ। अरे पहिला मान्न खोज्नुहोस्।
84 लाख योनि भोगेर आएका हौं। यो योनिमा आएर पनि जान्ने प्रयत्न होइन, यो योनिमा आएर बस हात जोडेर मान्ने प्रयत्न गर्नुहोस्, एक दिन भगवान अवश्य जानिनेछ। जान्ने कोसिस गर्नुभयो भने जान्नुहुने होइन, उल्टा मूर्खका मूर्खै रहनुहुने। हरि जन्म मृत्यु जरा व्याधि धेरै भोग्यौं हामीले, जान्ने चक्करमा होइन, मै हो जान्ने सबतिर भन्नेमा। हरि जन्म मृत्यु जरा व्याधि धेरै भोग्यौं हामीले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले।
जरा व्याधि धेरै भोग्यौं
हामीले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले। जन्म मृत्यु जरा व्याधि धेरै भोग्यौं हामीले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले।
अरे जन्म मृत्यु जरा व्याधि धेरै भोग्यौं मैले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले। जरा व्याधि
जन्म मृत्यु धेरै भोग्यौं हामीले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले। जन्म मृत्यु जरा व्याधि धेरै भोग्यौं हामीले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले। प्रेम भावले तालीको सेवा गर्दै श्री शिव महापुराणको
जय हो।
जरा व्याधि दुःख पीडा धेरै भोग्यौं हामीले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले। जन्म मृत्यु जरा व्याधि धेरै भोग्यौं हामीले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले। जय हो। सबैले प्रेम भावको साथमा प्यारे। हरे जन्म मृत्यु जरा व्याधि धेरै भोग्यौं हामीले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले। जन्म मृत्यु जरा व्याधि धेरै भोग्यौं हामीले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले। जन्म मृत्यु जरा व्याधि धेरै भोग्यौं हामीले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले।
मृत्यु जरा व्याधि
धेरै भोग्यौं हामीले, बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले।
अरे
बल्ल बल्ल शिव पुराणको दर्शन मिल्यो अहिले।
अरे
बल्ल बल्ल शिव पुराणको
दर्शन मिल्यो अहिले।
बोल श्री शिव महापुराणको आउनु आउनु।
जय जय।
हाम्रो ओझाज्यू यसो दाताहरूको नाम भनौँ कि भन्दै हुनुहुन्छ, डराई डराई भन्नुहुन्छ। फेरि दाताहरूको नाम भन्न नि डराउनु पर्छ, छाती खोलेर भन्ने हो नि है। एकचोटि ताली बजाउनुहोस् त जोरदार हैन। आज त तिमीहरूलाई नआउने हो क्या हो, बडा जोरले बजाए है। ल आउनुहोस्, सबैजनाहरूले यसो दिइरहनु भएको छ दानको पुण्य आहुति। अरे हाम्रो आज नयाँ सर आउनुभयो, के नाम अरे? प्रेमराज भट्टजी। नामै प्रेम, त्यसमा पनि राज होइन। आहा, प्रेममा राज गर्ने हो। ल अब उहाँको मुखारविन्दबाट दिव्य दानवीर दाताहरूको नाम।
धन्यवाद गुरुज्यू। आज म पुरानो विद्यालयहरूबाट प्राप्त दानको विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न गइराखेको छु।
कोटेश्वर माध्यमिक आधारभूत विद्यालय कपर्तबाट धनीराम विक 5125, बुद्धिवल्लभ पाण्डे 5555, दिपेन्द्र राम ओड 3125, पुष्पा चन्द 3105, हरू ओड 3155, धर्मबहादुर चन्द 1025, हेमराज भट्ट 1125। यसै गरी शान्ति प्रकाश आधारभूत विद्यालय ढडौनबाट प्रेमबहादुर चन्द 3155, बसन्त चन्द 5155, पुष्पा भट्ट 2555, गीता ठगुन्ना 2125, राजु चन्द 1525, करवीर सिंह धामी 3125, लक्ष्मण राम ओड 1525, जनकराज बडु 1525। यसै गरी सुदर्शन माध्यमिक विद्यालय लिकुडाबाट सुरत बहादुर चन्द 5100, राजबहादुर चन्द 2100, डम्बर बल्लभ जोशी 2100, नरेश एर 1500, दीपक राज भट्ट 1500, देवकी भट्ट 1055, धनसिंह ठगुन्ना 1500, विमला भट्ट 525, माधवी भट्ट 555। यसै गरी भूमिराज आधारभूत विद्यालय टिकापुरबाट वीरसिंह ठगुन्ना 2525, प्रजापति बडु 3175, मीना ठगुन्ना 1125, पदम ठगुन्ना 1155, जयदेव सिंह ठगुन्ना 1225। यसै गरी कैलपालेश्वर माध्यमिक विद्यालय ऐचेकाँडाबाट प्राप्त दान सहयोग हरिदत्त जोशी 1115, दीपक सिंह ठगुन्ना 1111, जगदीश शर्मा 1111, हरिसिंह बोहरा 1115, देवदत्त बडु 1111, पदमराज शर्मा 1111, डम्मरी बडु 1525, गणेश जोशी 1025, पवित्रा बडु 555, नरिदत्त बडु 555, चुडामणि शर्मा 1005, भुवन राज शर्मा 505। यसै गरी केदारशिला माध्यमिक विद्यालय सुर्कालबाट बलदेव बडु 3155, पार्वती बडु 1525, डम्मरी बडु 3125, पार्वती बडु 1525, जानकी बडु 3125, गोमती थापा मगर 1005, दुरा भट्ट पाण्डे 1005। यसै गरी मेलौली नगरपालिकाका कर्मचारी साथीहरूबाट प्राप्त दान सहयोग मनु कुमारी छेत्री 5100, बेन्जु चौधरी 500, जयराज ओझा 1025, धौली कुमारी भण्डारी 525, हरिना कुमारी भण्डारी 525, सीता विष्ट 1100, अञ्जना बोहरा 1100, रत्ना ठगुन्ना 1100, सुरेन्द्र ओड 1000, ध्रुवसिंह नायक 500, नरेन्द्र नेगी 500, भुवन बाग 1100, ललित पन्त 550, धर्मेन्द्र चन्द्र 2100, लोकराज जोशी 1100, अनिता नेगी 1500, चक्रमणि जोशी 1500, लक्ष्मी भट्ट 2100, नरेन्द्र जुहारी 1100, भुवनराज भट्ट 2525, चन्द्र प्रकाश भट्ट 1111, सुरज प्रसाद भट्ट 555, नरेन्द्र दयाल 325, विष्णा विष्ट 1000, उमाकान्त जोशी 505। धन्यवाद।
जोरदार ताली बजाइदिनु होला। उदार मन भएका र खुला हात भएका दानवीर दाताहरूले दानको आहुति प्रदान गरिरहनु भएको छ। हजुरहरूले पनि सहयोगका हातहरू अग्रसर गर्न नभुल्नुहोला भन्दै आउनुहोस् एउटा मिठो भाकामा दानवीर दाताहरूले दिएको दानले यो दिव्य सत्कर्म अग्रसर भइरहेको छ भने उहाँहरूको लागि पनि एउटा सुन्दर भाका यहाँ माझ पस्किनेछौँ। हरि हजुरले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान।
हजुरले दिनुभयो दान, हजुरले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, अरे बढ्दै जाओस् इज्जत र सम्मान। ए हजुरले दिनुभयो दान, हजुरले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, अरे बढ्दै जाओस् इज्जत र सम्मान। हजुरले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, हजुरले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। खुसी मनले दिएको दान, खुसी मनले दिएको दान, खेर जाला भनेर नठान, खेर जाला भनेर नठान। जय हो। खुसी मनले दिनुभयो दान, खुसी मनले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, ए बढ्दै जाओस् इज्जत र सम्मान। खुसी मनले दिनुभयो दान, खुसी मनले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान, अरे बढ्दै जाओस् इज्जत र सम्मान, ए बढ्दै जाओस् इज्जत र सम्मान, ए बढ्दै जाओस् इज्जत र सम्मान।
दाक्षायणी सती देवी त्यक्तदेहा पितुर्मखे। महाराज, सतीले जब दक्ष प्रजापतिको यज्ञमा प्राण त्यागिन् तो तत्पश्चात भगवान शंकरलाई कसरी प्राप्त भई, यो कथा विस्तारपूर्वक सुनाउनुहोस्। सूतजीले भन्नुभयो, ऋषिवर सुन, सतीले आफ्नो देह त्याग गरिसकेपछि हजारौं हजार वर्षसम्म आत्मरूपले तपस्या गरेर भगवान शंकरलाई पाएकी सतीले प्राण त्याग्ने बेला नै प्राण त्यागेर तुरन्त म महाराज कहीँ न कहीँ जन्म ल्यौं र पुनः भगवानलाई पाऊं भनेर भगवानसँग और जगत जननी दुर्गासँग आराधना गरेकी थिए। एक दिन महाराज सारा देवताहरू ध्यानले सुन्नुहोला, भगवती जगत जननी दुर्गालाई मनाइरहेका थिए। हे दुर्गा, हे भगवती, जसरी भए पनि छिटो भन्दा छिटो सतीको जन्म कहीँ न कहीँ होस्। भगवतीले भनिन् सतीको जन्म एकै ठाउँ हुने हो, पर्वतराजको घरमा सतीको जन्म हुने हो। देवताहरूले हात जोडेर भने महाराज पर्वतराजको त बिहा भएको छैन, कसरी हुने? आकाशवाणी भयो, पितरकी कन्यासँग महाराज पर्वतराजको विवाह गरिदिए। सारा देवताहरू महाराज दौडी दौडी पर्वतराजकोमा गए। अस्त्युत्तर श्याम दिशि वै गिरिशो हिमवान, उत्तर दिशामा बस्नेवाला महाराज हिमालय पर्वत महाराज जो गिरीश राजा थिए पर्वतहरूका, त्यहाँ सारा देवताहरू गए। सब देवताहरूले भने पर्वतराज साक्षात भगवानको आज्ञा हो, भगवतीको आज्ञा हो, तिमीले विवाह गर्नुपर्छ। पर्वतराजले भने महाराज दुनियाँ बिहा गरेर फसेको छ, म यसरी फस्नेवाला छैन। संसारका जन्जाल बेकार हुन्। देवताहरूले भने पुत्राणाम हि परो धर्मो, सन्तानको परम धर्म पूर्वजहरूको सेवा गर्नु हो। तिमी हाम्रा सन्तति हौ, हाम्रो कार्यको लागि भए पनि विवाह गर। महाराज कोसँग गरौँ? कन्याको व्यवस्था हामी गर्नेछौँ, जुन कन्यासँग हामी भन्छौँ त्यहीसँग विवाह गर्नुपर्छ। पर्वतराजले भने ठिक छ महाराज, यदि मेरो विवाहद्वारा यदि देवताको कार्य हुन्छ भने म विवाह गर्न तयार छु, कन्याको व्यवस्था गर्नुहोस्। मैले त ब्रह्मचारी बस्ने भनेर कन्याको प्रपञ्च केही गरेको छैन। देवताहरू दौडी दौडी महाराज पितृलोकमा गए। जहाँ पितृलोकमा गए देवताहरूले भने है पितरगण हो सुन, स्वर्गभन्दा माथि हो पितृलोक, हामी भन्दा श्रेष्ठ हे पितरगण हो। हामी देवताहरूले पनि पितृहरूको पूजा गर्नुपर्छ। हे पितरगण, सर्वे शृणुत नो वाक्यम पितरः प्रीतमानसा। हे पितरगण, हाम्रो विनतीलाई सुनिदिनुहोस् और देवताको कार्य गर्नको लागि तयार हुनुहोस्। पितरहरूले भने हे देवगण हो, स्वर्गका देवताको लागि कार्य नगरेर हामी कसको लागि कार्य गरौँ? भन्नुहोस् देवता हो के कार्य, हामी तयार छौँ। देवताहरूले भने मेना नाम सुता यावो ज्येष्ठा मंगल रूपिणी, हजुरकी तीन छोरी मध्ये जेठी जो छोरी छन् जसको नाम मेना हो, यिनको विवाह महाराज हिमाख्येन महीभृता, पृथ्वी लोकका एक महाराज पर्वतराज छन्, उनीसँग विवाह गराइदियो। पर्वतमा राज गर्ने हुनाले महाराज उनको नाम पर्वतराज भयो। अनेक पर्वतका स्वामी थिए। पितृगणहरूले हात जोडेर भने महाराज हजुरको आज्ञा शिरोधार्य त गर्ने हौ, तर समस्या छ। के? मनुष्यको बिहा मनुष्यसँग हुन्छ, देवताको विवाह देवतैसँग हुन्छ, पितरको विवाह पितरसँगै हुन्छ। हाम्री छोरीको विवाह महाराज मर्त्यलोकमा गएर मनुष्य लोकमा कसरी सम्भव छ? विधिको विधानै छैन। विवाह त समानसँग हुने हो, असमानसँग विवाह हुँदैन। पितृ र मनुष्यमा कुनै समानता छैन, त्यसैले यो सम्भव छैन महाराज। देवताहरूले भने पितृगण हो, तिमीले यदि आफ्नी छोरीको विवाह पृथ्वीका मनुष्यसँग गराएनौ भने तिम्री छोरी कुमारी रहनेछ। तिमी एक छोरी जेठीको कुरा गर्दैछौ, तीन कि तीन छोरी कुमारी रहने। पितृहरूले भने महाराज यस्तो श्राप नदिनुहोस्। संसारमा सबभन्दा ठुलो दुःख एउटा हो, यदि माता पिता भएर छोरी विवाह नगरिकन घरमै रही भने त्यो त महान दोष हो महाराज। छोरी अविवाहित रही भने त्यसको सारा दोष आमा बुवालाई लाग्ने। छोरीको त विवाह हुनै पर्छ। हे देवगण हो, म मेरी छोरी दिन पछाडि हटेको होइन, मैले त केवल नीति नियमको कुरा गरेको। यदि नीतिले मान्छ भने लगेर जानुहोस्। अविवाहित कन्या घरमा रहनु माता पिताको लागि महाराज चितामा नराखिकन शरीर जलाए समान पीडा हुनु। बिना अग्नि यदि हृदय पोल्छ भने कन्या घरमै रही भने महाराज हृदय पोल्ने। त्यो देहलाई जलाउनको लागि चितामा त अगबत्ती दिनु पर्दैन। यदि कन्याको विवाह गर्न सकेन भने, विवाह गरेर यदि छोरी दुखी भई भने त्यो माता पिताको शरीर बिना चितामा हली जल्ने गर्छ। त्यसैले हे देवता हो, हाम्री छोरीलाई आजीवन कुमारी रहने श्राप नदिनुहोस्। देवताहरूले भने पितृगण हो, हामीले श्राप कहाँ दिएका हौँ? फेरि महाराज कुमारी रहने वचन किन? देवताहरूले भने अरे राम राम, तिमीहरूलाई नै थाहा रहेनछ। के महाराज? अरे पितृगण हो, तिम्री तीनवटै छोरीलाई श्राप लागेको छ। पितरगणहरूले भने श्राप कसले दियो महाराज? चारवटा ब्राह्मण सनक सनन्दन सनातन सनत कुमारले तिम्री तीनवटी छोरीलाई श्राप दिएका छन्। तिम्रो सवर्ण पितृगणसँग विवाह नहोस्, पृथ्वीका मर्त्यलोकका मनुष्यसँग विवाह होस्, यो श्राप लागेको छ। आफ्नो इज्जतको भएर माता पिताको भएको कारणले त्यो श्राप तिमीहरूलाई बताएका होइनन् पितृगण हो। विश्वास नभए जाऊ तिमीरी छोरीलाई बोलाऊ, सोध उनलाई श्राप लागेको हो कि होइन, कहाँ लागेको हो, कब लागेको हो, किन लागेको हो, तिम्री तीनटै छोरीलाई थाहा छ। पितृगणहरूले छोरीलाई बोलाए, पुत्री हो श्राप लागेको? तीनटै पुत्रीले टाउको हल्ल्याइन्, हो पिताजी, हामीलाई केही वर्ष अगाडि सनत कुमार चार ऋषिहरूले श्राप दिएका हुन्, हामी पितृगणकी पत्नी हुन सक्दिन। पितृगणहरू महाराज तयार भए, अब छोरी श्राप लागिसकेको छ, ज्यादा जान्न चाहेनन्। यता शौनकादि ऋषिहरूले सूतजी महाराजलाई सोध्नुभयो, महाराज यो कहानी चटपट नगर्नु, पितरकी छोरीहरूलाई सनत कुमार ब्राह्मणले श्राप किन दिए? ब्राह्मण त क्षमाशीला ही साधव, ब्राह्मण त सबलाई आशीर्वाद दिनेवाला हुन्, भला उनले एक कन्याकुमारीलाई श्राप दिए? अकारण ब्राह्मणले श्राप दिएको हुन सक्दैन। श्राप किन दिए महाराज? त्यति ठुलो भूल के गरिन् यिनले? कथा बताउनुहोस्, कथा नलुकाउनु महाराज। सूतजीले भन्नुभयो, सुन ऋषिवर, एक समयको कुरा हो, पितृहरूकी तीनवटी छोरी, नाम याद राख्नुहोला। जेठी छोरीको नाम मेना, माइली छोरीको नाम महाराज धन्या और कान्छी छोरीको नाम कलावती। यिन पितरगणकी तीन छोरी हुन्। के के? मेना, धन्या और कलावती। यिन तीन मध्ये जेठी को हुन्? एक कानबटे सुनि एक कानबटे सिधा उडाउन लारे हो कि? मीना नाइ हुन् कि मेना हुन्? मेना है, मेलवाला मे। महाराज माइली धन्या हुन्, कान्छी कलावती हुन्। तीनवटै बहिनी एक दिन खुसुक्क कसैलाई नभनिकन भगवान नारायण कहाँ बस्नुहुन्छ थाहा छ? वैकुण्ठमा। भगवान नारायण जहाँ वैकुण्ठमा बस्थे, पितृगणकी छोरीहरू आफ्ना मातापितालाई नबताइकन वैकुण्ठाधिपति भगवानको दर्शन गर्न गइन्। पितर और देवताहरूको लागि वैकुण्ठ आउनु जानु लेक औलो गए समान हो महाराज, सामान्य। गएर भगवानको दर्शन गरिन् और दर्शन गरेर त्यही वैकुण्ठमा केही क्षण बसे। अचानक भगवानको दर्शन गर्नको लागि सनक, सनन्दन, सनातन, सनत कुमार चार ऋषिहरू आए, चार विद्वान ब्राह्मणहरू आए। यसरी बुझ्नु, जहाँ महाराज चारवटा ब्राह्मणहरू आए, वैकुण्ठमा पुग्ने बित्तिकै सब जति पनि वैकुण्ठमा थिए सबले महाराज ब्राह्मणहरू आएको देखेर उठेर स्वागत सत्कार गरे और ब्राह्मणहरूलाई प्रणाम गरे। भगवानले समेत ब्राह्मण आउँदा महाराज गला लगाएर हृदय लगाए। ब्राह्मण त साक्षात मेरो स्वरूप हो। भगवानले समेत सम्मान गरेर आसन दिए, सबले उठेर स्वागत गरे, परन्तु तीनवटा यिनी बहिनी सनत कुमारको स्वागतमा उठिनन्। यिनलाई थाहा थिएन को आए को गए, आज पहिलोचोटि गएकी थिए। त्यसैले कसैका घर जानु छ भने उनका घरको नियम बुझेर मात्र जानु। नियम बुझेन यत्तिकै गयो भने महाराज सब मामला गडबड हुने हो। तो कृत्वा प्रणामं विष्णोस्त संस्तुति भक्ति संयुता। सबले प्रणाम गरे, सम्मान गरे, परन्तु तिस्रो भगिन्यस्तास्तत्र नोतस्तुर मोहिता मुने। तीनवटी बहिनी उठिनन्, न सम्मान आदर केही गरिनन्। सनत कुमार ऋषिहरूलाई बडा क्रोध आयो। सनकादि ऋषिहरूले भने, यी निर्लज्ज अहंकारी संस्कारविहीन कोन? वैकुण्ठमा कसरी बस्नुपर्छ, के गर्नुपर्छ थाहा रहेनछ। सनत कुमारहरूले भने, यूयं स्त्रियो भगिन्यस्त मूढा सद्वयुनोज्झिता। यिनीहरू आफ्नो जवानीको सौन्दर्यताको घमण्ड गर्दैछन् वा आफ्नो कुलको घमण्ड गर्दैछन्, अथवा यिनी अज्ञानी मूढ हुन्, या त यिनका आमा बुवाले यिनलाई संस्कार दिएन, संस्कार रहित भई नजाने कुन कुलमा उत्पन्न रहेछन्। अभ्युत्थानम कृतम नो यो नमस्कारोपि गर्विता। न उठेर सत्कार गरिन्, न महाराज अतिथिलाई प्रणाम नै गरिन्। पितृगणहरूले केही सिकाएका थिएनन् होला जस्तो लाग्यो। छोरीलाई महाराज अत्यधिक प्रिय मानेर राखिदिए। जीवनमा संस्कार त सिकाउनु पर्छ। छोरी बहुत प्यारी छ भन्दैमा महाराज बुवा तो केही दिन गरे हात काला हुने हुन्, साबुनले मात्र धो भन्ने होइन, जिन्दगीभरि कालै हुने हुन् महाराज, खुब धो भन्ने हो। यहाँ रोटी पकाउन सिकाएको उहाँ रोटी पकाउने हो। हामीले काम सिकाएको हो सुखी हुने हो। महाराज कुमारहरूले श्राप दिदिए, मोहिता नरभावत्वाद स्वर्गाद दूरा भवन्तु। यिनीहरू त महाराज मनुष्य जस्तै अहंकारी रहेछन्, बिना ज्ञानकी अज्ञानी। त्यसैले नरस्त्रिय सम्भवन्तो तिस्रोप्य ज्ञान मोहित। यी तीनवटै आफ्नो बराबरीमा विवाह गर्न नपाउन्, पृथ्वीका कुनै मनुष्यसँग यिनको विवाह होस्, त्यही जीवन बिताउन, घमण्ड अहंकारको फल के हुन्छ त्यहाँ थाहा होला। श्राप दिदी।
पितरगणकी छोरीहरूले हात जोडेर भनिन्, महाराज अनुग्रहं कुरुष्वात्र लभेम स्वर्गतिम पुनः। हामी वैकुण्ठमा पहिलोचोटि आएकी हौँ, यहाँको संस्कार र रीति नियमको ज्ञान भएन, जानी जानी हजुरको अपमान गरेकी होइन, अज्ञानवश भूल भएको हो, त्यसैले क्षमा गरिदिनुहोस् ऋषिवर। समर्थवान व्यक्तिमा त हर सामर्थ्य हुन्छ। जसरी आगोले हवन सामग्री पनि जलाउँछ, मरेको लास पनि जलाउँछ, तर पनि वो पवित्र हुन्छ। ठीक त्यसै प्रकार ब्राह्मणले श्राप पनि दिन सक्छ और श्रापबाट मुक्त गर्ने वाला पनि ब्राह्मण नै हो। त्यसैले पण्डितजीहरू पूजामा बसाउनु भन्दा पहिला प्रायश्चित्त संकल्प गराउँछन्। यह जन्मनि जन्मान्तरे कृत कायिक वाचिक मानसिक ज्ञाता ज्ञात पापोपशमनार्थम। महाराज, सब पापहरूको उपशमनको लागि ब्राह्मणहरूले प्रायश्चित्त संकल्प गराउँछन्। ब्राह्मणमा त यति ताकत छ कि महाराज श्रापित भएको भए पनि त्यसलाई मुक्त गराइदिन सक्छ। त्यस्ता दिव्य मन्त्रहरू छन्। त्यसैले हे गुरुदेव, हामीलाई यसरी श्रापित नगर्नुहोस्, हामी अज्ञानी कन्या हौं। प्राप्तं च तत्फलं विप्र नति दोषो महामुनि। दोष हाम्रो हो, त्यसैले हामीलाई क्षमा गरिदिनुहोस्। पितृकन्याहरू महाराज रुन थालिन्, अब हामी पिताको घर कसरी जाने हौ, के जवाब दिने हौ, के भन्ने हौ? एक नारीको जीवन कति कष्टकर हुन्छ हे ब्रह्मदेव, हजुरहरू भलिभाँति जान्न सक्नुहुन्छ। कुमारहरू महाराज उनको स्तुति सुनेर प्रसन्न भए। देवी सुन, वचनम मम शोकघ्नम सुखदम सर्वदैव। हाम्रो वचनले तिमीलाई दुःख दिएको भए पनि जाऊ, हाम्रो आशीर्वादले तिमीलाई सुख दिनेछ। पितृकन्याले भनिन्, आफ्ना बराबरीसँग बिहा गर्न पाएन भने जीवनमा के सुख हो? सुखको लेस त महाराज, सुखको अनुभूति सांसारिक दृष्टिमा वैवाहिक जीवन हो। यदि त्यही वैवाहिक जीवन आफ्नो बराबरीवालासँग भएन भने महाराज फेरि के सुख हुने? महाराज मनुष्यसँग विवाह गरेर भला कसरी हामी सुखी हौँ? यो श्रापबाट मुक्त गरिदिनुहोस्। कुमारहरूले भने यो सम्भव छैन, जो श्राप लाग्यो लाग्यो, तर त्यो श्रापबाट कसरी मुक्त हुने त्यो उपाय बताउँछ। देवी हो, मनुष्यकी पत्नी भए पनि तीन लोकमा तिम्रो जय जयकार हुनेछ, यो आशीर्वाद छ। मनुष्य पत्नी भए पनि तिमी तीनवटैको घरमा साक्षात देव देवाङ्गना र भगवान भगवतीले जन्म लिनेछ और तिम्रो गर्भबाट जन्मेको सन्ततिबाट साक्षात भगवानसँग विवाह हुनेछ। और भगवानसँग पवित्र नाता भइसकेपछि त्योभन्दा ठुलो जीवनमा अहोभाग्य के हो? पितृसँग कर्णसँग बिहा गरेर तिम्रो छोराछोरीको विवाह भगवतसँग भगवानसँग हुनेवाला छैन। देवता और पितृगण भन्दा श्रेष्ठ देवलोक और पितृलोक र मनुष्य लोकमा 14 भुवन तीन लोकमा सर्वत्र यश गान कीर्ति गाइनेछ। जाऊ देवी हो, तिमीले सुन्दर प्रायश्चित्त गरेको हुनाले यो आशीर्वाद छ। है मेना, कान खोलेर सुन, तिम्रो विवाह शैल पर्वतराजसँग हुनेछ। पर्वतराजसँग विवाह भइसकेपछि तिम्रो घर साक्षात जगत जननी भगवतीले जन्म लिनेछ, सतीले जन्म लिनेछन् और उनको विवाह भगवान शंकरसँग हुनेछ। भगवान शंकरको चरण धोएर सतीको कन्यादान गर्यो भने भगवानको चरण धुन पाउनको लागि त जीवनको अहोभाग्य हो देवी। स्वर्गका देवताहरू कहिले पाउँदैनन्, पितृहरू पाउँदैनन्। तिम्रो जीवनको दुर्गति होइन, सद्गति हुनको लागि तिमीलाई यो श्राप मिलेको रहेछ। जाऊ, यो आशीर्वाद छ, संसारमा कसैले नपाएको कृपा तिमीले पाउनेछ।
भगवानको चरणको दर्शनको लागि हजारौं हजार वर्षसम्म तपस्या गर्नुपर्छ, हजारौं जन्म लिनुपर्छ, एक झलक भगवानलाई मिल्दैन, भगवानलाई एकचोटि नमस्कार गर्न मिल्दैन। तिमी त साक्षात कन्या दान दिनेछौ। न कन्या समो दान, कन्या समान दान अर्को छैन। त्यो दान पनि भगवानलाई दिन पाइनेछ, त्योभन्दा ठुलो जीवनको सौभाग्य के हुनेछ? जाऊ, यो आशीर्वाद। धन्या रुन थालिन्, मेरो के हुने हो, मेनकाको त जय जयकार भयो। सनत कुमारले भन्नुभयो, देवी धन्या प्रिया द्वितीया तो योगिनी जन।